जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ। प्रिय विश्वासी मित्रहरू, यहाँहरू सम्पूर्णलाई जयमसिह। आजको असल साँझमा परमेश्वरले फेरि पनि हामीलाई असल घडी गरिकन दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई परमेश्वरको महिमा, निगाह, शक्ति अनि सामर्थ्य सदा सर्वदा रहिरहोस्। हामी निरन्तर सम्पूर्ण हाम्रो जति पनि यो च्यानलमा हेर्नुहुनेछ सबैजना लाई निरन्तर हाम्रो सब्सक्राइबर मित्रहरूलाई निरन्तर प्रार्थना गरिराखेका छौँ। तपाईहरुका सृजनशील हात, तपाईहरुको मन मस्तिष्कमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि विश्वासी मित्रहरू, आज हामीले के गर्छौँ अनि के गरिराखेका छौँ भन्ने विषयमा हेर्ने हो भने हाम्रो जीवनले धेरै कुराहरूलाई लिएको छ। अनि हाम्रो जीवनले एउटा यस्तो कुरालाई लिएको छ कि हामी जहाँ चाहिँ कथा सुन्छौँ, पश्चाताप गर्न जान्दैनौँ, अनि त्यो विषयले हामीलाई एउटा छुट्टै किसिमको अनुभव दिलाएको छ। तर हामीले खास अनुभव परमेश्वरमा के पाएका छौँ अनि परमेश्वरबाट हामीले कस्तो अनुभव पाउँछौँ त भन्ने कुरालाई कहिल्यै तपाईँले जान्नु भएको छ कि छैन भन्ने कुरालाई आज हामीले हेर्नेछौँ है। हामी हरेक समयमा प्रभु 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 भनेको भनेछौँ, हामीले भनिराखेका पनि छौँ। अब आज जहाँ चाहिँ नातान अनि त्यस पछाडि नातानको कथा थियो, अनि जहाँ चाहिँ दाउदले पश्चाताप गरेको कुरालाई हामीले हेर्छौँ है। आज दोस्रो शमूएलको पुस्तकबाट केही वचनहरूलाई हेर्नेछौँ। यदि तपाईँ धनी हुनुभएको छ, तपाईँ लोभले धनी हुनुभएको छ, तपाईँ गरिबहरूसँग लिन खोज्नु भएको छ भने यो सबै कुराहरू व्यर्थैका हुनेछ। जब तपाईको समाजमा, तपाईको आफन्तमा, तपाई कोही धनी मानिसकोमा तपाई जानुभयो भने तपाईलाई त्यो धनी मानिसले गर्ने एउटा सत्कार अनि तपाईलाई एउटा गरिब मानिसले गर्ने सत्कार फरक पाइन्छ है। धनीले अहिले तपाईले देख्नु भएको छ धेरै ठाउँमा धनी मानिसहरू अलि बढी लोभी भएका छन् भने गरिबले दिएको कुराहरूलाई हामीले पाउँछौँ है। नयाँ मण्डली विश्वासी मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हाम्रो सबै सब्सक्राइबरहरूको निम्ति हामी नियमित प्रार्थना गरिराखेका छौँ। आज एउटा गरिब मानिस चाहिँ जब परमप्रभुले नातान अगमवक्तालाई चाहिँ नि दाउद कहाँ पठाउनु भएको विषयमा तपाईँले बुझ्नु भएको छ। तिनी दाउदको उपस्थितिमा हाजिर भए। अब म विषयवस्तुतिर लागिराखेको छु हैन। उनी हाजिर भए। तिनले भने एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए। कथा सुरु भएको छ है। परमप्रभुले नातानलाई चाहिँ नि दाउद कहाँ पठाउनु भयो अनि त्यस पछाडि त्यहाँ चाहिँ कथा सुरु भएको छ। अत्यन्तै लामो विषय छ, अत्यन्तै लामो विषय छ है। 31 पदसम्म छ, 12 अध्यायको 31 पदसम्म। अनि त्यहाँ पठाइसके पछाडि हैन, अनि उनी चाहिँ त्यहाँ हाजिर भए। तिनले भने एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब थियो है भनेर त्यहाँ चाहिँ नातानले दाउदलाई कथा सुनाउन सुरु गरे। अब त्यो कथा कस्तो थियो भन्दा धनी मानिसका धेरै भेडा बाख्राहरू, ठुलो ठुलो बगालहरू थियो, गाई गोरुका बथानहरू थिए हैन। तर त्यो गरिब मानिस हैन, त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो बाख्राको पाठी बाहेक आफ्नो भन्ने केही पनि थिएन, केही पनि थिएन हैन, केही पनि थिएन। अनि तर त्यो गरिब मानिसको आफूले किनेको एउटा पाठो मात्रै थियो, त्योभन्दा अरू केही पनि थिएन। त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीहरूसँग त्यो चाहिँ हुर्क्यो हैन, हुर्क्यो।
त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नै छोराछोरीलाई जत्तिकै के गरेको थियो, माया गरेको थियो त्यो गरिब मानिस। यो वचनलाई एकदमै ध्यान दिनु होला, हैन? गर्दथ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो है। एउटा परदेशी त्यो धनी मानिसको घरमा पाहुना हुन आयो, हैन? पाहुना हुनलाई आयो। अनि त्यो धनी मानिसले आफ्नै बगालबाट केही पशु पन्छीहरू केही नलिएर केही पनि उसलाई चाहिँ दिन स्वागत सत्कार केही गरेन। तर त्यस गरिब मानिसले आफ्नो पाठो, त्यही एउटा मात्र रहेको पाठीलाई पाहुनाको निम्ति स्वागत सत्कारको निम्ति भोजन तयार गरेको छ है, भोजन तयार गरेको छ। अब तपाईलाई भन्न खोजेको कुरा, अब यो चाहिँ लिनुमा भन्दा धनीमा उत्तम छ, लिनुमा भन्दा दिनुमा उत्तम छ है। भजनले पनि भन्दछ, लिनुमा भन्दा दिनुमा उत्तम छ। परमेश्वरलाई अगाडि बढाउन चाहनुहुन्छ भने, परमेश्वरको राज्यमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ नि अतिथि सत्कार, बाइबलमा परमेश्वरको वचनले भन्दछ, अतिथि सत्कार गर, पाहुनाहरूलाई सत्कार गर, बाइबलले यो बोल्दछ। अनि त्यो धनी मानिसले केही दिन नमानेपछि त्यो गरिबले बिचरा आफैसँग खाएको, आफैसँग हुर्किएको, आफैसँग पालन पोषण गरेको, आफ्नै बिस्तारामा सुत्ने, आफ्नै छोरीलाई जस्तो माया गरेर पालेको त्यो सानो एउटा बाख्राको पाठीलाई लिएर उसले काटेर पाहुनालाई स्वागत सत्कारको रूपमा खुवाएको छ है। यसलाई तपाईँले कहाँ पाउनुहुन्छ भन्दा दोस्रो शमूएलको पुस्तक 12 अध्यायको 4 पदमा पाउनुहुनेछ। अनि 4 पदलाई म अध्ययन गर्न चाहन्छु। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। हेर्नुहोस् त, लुच्ने चुड्ने होइन मित्रहरू, दिने हो। म त दिने हो भन्छु है, म त दिने हो भन्छु। 5ले भन्दछ, दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमेश्वरको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। हेर्नुहोस् त, भएर पनि जसले दिएको छैन, भएर पनि कसैले दिएको छैन भने त्यो मान्छे मृत्युको योग्य हुनेछ। दाउदलाई त्यहाँ रिस उठ्यो त्यो कुरा सुनेर। जब नातानको कुरा चाहिँ दाउदले सुने, अनि त्यो सुनिसके पछाडि दाउदलाई एकदमै रिस उठ्यो र दाउदले के भने त, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य हुनेछ। हालेलुया। यस्तो काम गर्ने व्यक्ति के हुनेछ? मृत्युको योग्य हुनेछ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तपाईँको 4 गुणा फिर्ता गराउने परमेश्वर हुनुहुन्छ। तपाईँले लोभ नगर्नुहोस्। कसैलाई आज तपाईँले 100 रुपियाँ सहयोग गर्नुभएको छ भने तपाईँ यो विश्वास गर्नुहोस् कि तपाईँको केही दिनभित्रमा तपाईँलाई एकको बदला 4 फिर्ता हुनेछ। परमेश्वरको वचनले यो सिकाउँदछ मण्डली विश्वासी मित्र। हालेलुया। 1 गुणा 4 फिर्ता आज तपाईँलाई परमेश्वरले यो कुरा दिनुहुनेछ। 7ले भन्दछ, तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मैले तपाईँलाई इस्राएलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटाएँ। 8मा भन्दछ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ, मैले तँलाई इस्राएल र यहुदाका घरानाहरू दिएँ, अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ, तर मैले उहाँको सृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियाहलाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको, तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाहकी पत्नीलाई तैँले आफ्नो पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरबारबाट विश्राम पाउने छैन। हेर्नुहोस् त, यस्तो चाहिँ खण्डहरू छ, यस्तो वचनहरूले हामीलाई बोल्दछ मेरो प्रिय मित्रहरू है। आज चाहिँ नि नातानको कथा, दाउदको पश्चाताप। जब नातान अगमवक्ताले दाउदको कान खोलिदिएका छन्, दाउदको कान खोलिदिए पछाडि आज दाउदले पश्चाताप गर्नु परेको छ। हालेलुया, पश्चाताप गर्नु परेको छ। अनि 12:20 भन्दछ, तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन लाउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरले तिनलाई सोधे, यो के हो? तब बालक जिउँदा थिए। तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरेर हजुर त उठेर भोजन गर्नुहोस्। पश्चाताप गरिरहेका छन् दाउदले। आज आफूले गरेको कामप्रति, आफूले गरेको कुराप्रति दाउदले पश्चाताप गरेका छन्। मण्डली विश्वासी मित्रहरू, आज त्यसैले तपाईले कतै परमेश्वरको राज्यमा तपाई धनी हुन्छु भन्ने खोज अठोट गर्नुभएको छ भने तपाई धनी त बन्नुहोस्, तर परमेश्वरको भयमा रहेर धनी बन्नुहोस्, परमेश्वरको हजुरीमा रहेर तपाई धनी बन्नुहोस्। यदि तपाई धनी बन्दा भन्दै पनि कोही गरिबीलाई तपाईले, कोही गरिबहरूलाई थिचोमिचोमा परेकालाई अझै पनि लिनुपर्छ, त्यो गरिबसँग चुस्नुपर्छ भन्ने मनसाय तपाईहरूमा छ भने तपाईले एकको बदला चार फिर्ता गर्नुपर्ने हुनेछ। यो चाहिँ परमेश्वरको वचनले बोल्दछ। आजको वचनबाट तपाईहरू आशिषमय हुनुभएको छ भन्ने कुरालाई यहाँनिर विश्वास गर्दछु। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिउँ अनि प्रार्थना गरौँ। हामी पनि प्रभु तपाईको नाउँमा हामी अर्कालाई दिन सक्ने हौँ, लिन सक्ने भन्दा दिन सक्ने हुनुपर्दछ भनेर परमेश्वरको नाउँमा प्रार्थना गरौँ। आँखाहरू बन्द गरौँ। हालेलुया। मेरो परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ महान परमेश्वर, कृतज्ञताको परमेश्वर तपाईँ, महिमाको परमेश्वर तपाईँ, दिने परमेश्वर पनि तपाईँ हुनुहुन्छ प्रभु, लिने परमेश्वर पनि तपाईँ हुनुहुन्छ प्रभु। आज नातान र दाउदको जीवनबाट हामीले हेऱ्यौँ, जब नातानको कथाबाट दाउदको पश्चातापको विषयमा हामीले हेऱ्यौँ, हो मेरो परमेश्वर, दोस्रो शमूएलको पुस्तकबाट हामीले केही वचनका खण्डहरूलाई हेऱ्यौँ। तपाईँ परमेश्वरले हाम्रो आँखा खोलिदिनु भएको छ, हाम्रो मन खोलिदिनु भएको छ, हाम्रो मस्तिष्क खोलिदिनु भएको छ, हाम्रो दिमागहरू, हड्डी हड्डी गुदीहरू र शरीरका अनन्त स्करणमा लुकेको अरूलाई दिन नसक्ने मनहरू आज येशूको नाउँमा म इन्कार गर्दछु। प्रभु, आज लिनेमा भन्दा दिनेमा उत्तम छ, तपाईँको वचनले हामीलाई यो सिकाएको छ। हो मेरो परमेश्वर, अझै पनि कोही मानिसहरू धनाढ्य हुन खोज्नु भएको छ, गरिब मान्छेलाई लुटिरहनु भएको छ भने येशूको रगतमा म यसै समय त्यो आत्मा येशूको नाउँबाट हटिजा भनिकन आज्ञा गर्दछु। हो मेरो परमेश्वर, आज कति मानिसहरू धनीहरूकै थिचोमिचोमा परेर अहिलेसम्म पनि लुटिराखेका छन्, धनीहरूले लुटिराखेका छन्, गरिब गरिबको चपेटाबाट उम्किन पाएको छैन। प्रभु, यसै समयको प्रार्थनामा कतिपय मानिसहरूको प्रभु आज धनी मानिसहरूले लुटेका छन्, परिश्रमको पैसा दिएका छैनन्, मेहनतको पैसा दिएका छैनन्, उनीहरूको खोरमा भएका, उनीहरूको घरमा भएका पालेका पशु प्राणीहरूप्रति अझै पनि धनी मानिसहरूको गिद्दी आँखा लागेको छ भने येशूको नाउँमा म प्रभु यो आत्मालाई इन्कार गर्दछु। ओ मेरो परमेश्वर, कति गरिबीहरूले तपाईँको राज्य खोजेका छन्, कति गरिबीहरूले तपाईँको भएर उपस्थितिहरू खोजेका छन्, तर धनी मानिस अझै पनि ती गरिबहरूलाई लुट्न, स्वार्थ पुरा गर्नलाई, अझै संसारमा धनाढ्य हुनलाई, आफू बलियो हुनलाई, आफू सबैको नजरमा देखिनलाई, आफू सबैको नजरमा धन दौलतको हुकुम चलाउनलाई प्रभु गरिबहरूलाई लुट्ने आत्माहरू संसारमा धेरै छन्। यसै समय यो गरिबलाई लुट्ने आत्मा येशूको नाउँमा हटिजा। कोही गरिबहरूलाई कोही धनीले लुटिरहेको छ, कसैले कसैको आर्थिक कारोबारमा लेनदेन गरेको छ, दिएको छैन भने येशूको नाउँमा यसै समय दिने आत्मा खुलिजा, दिने हृदय खोलिदिनुहोस् मेरो परमेश्वर। ओ मेरो परमेश्वर, धन्यवाद छ तपाईँ परमेश्वरलाई। जो जतिले यो प्रार्थना सुन्नुभएको छ, यो सबै आशिष अनुग्रह येशूको नाउँमा माग्दछु, आमेन।